नमस्कार, अपडेट कर्णालीको टप 5 न्युजमा तपाईलाई हार्दिक स्वागत छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि कर्णाली प्रदेश सरकारद्वारा स्थापना गरिएको प्रदेश विपद व्यवस्थापन कोषमा मुख्यमन्त्रीको स्वकीय सचिवालयमा कार्यरत कर्मचारीहरूले एक महिनाको तलब जम्मा गर्ने भएका छन्। शुक्रबार बसेको स्वकीय सचिवालयको बैठकले एक महिनाको तलब राहत कोषमा जम्मा गर्ने निर्णय गरेको मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव खेमबहादुर सिंहले जानकारी दिएका छन्। त्यस्तै कोरोना भाइरस नियन्त्रण, रोकथाम र उपचारको कार्यको प्रभावकारिता वृद्धि गर्न हेल्थ डेस्क, क्वारेन्टाइन र आइसोलेसनमा खटिने सुरक्षाकर्मीलाई सुरु तलब स्केलको 50% तथा चिकित्सक र स्वास्थ्यकर्मीलाई 100% थप तलब सुविधा उपलब्ध गराउने व्यवस्था गरेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बताउनु भएको छ।
कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका कार्यको प्रभावकारिता वृद्धि गर्न हेल्थ डेस्क, क्वारेन्टाइन र आइसोलेसनमा खटिने सुरक्षाकर्मीलाई सुरु तलब स्केलको 50% तथा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई 100% थप तलब सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
नेपालमा कोरोना भाइरसका चौथो संक्रमित भेटिएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नेपालमा कोरोना भाइरसको चौथो संक्रमणको बारेमा जानकारी दिएका हुन्। संक्रमित व्यक्ति सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत रहेको पनि प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। दुबईबाट फर्केका ती व्यक्ति चैत 11 गते अस्पतालमा भर्ना भएका र शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गराउँदा कोरोना संक्रमण देखिएको प्रवक्ताले जानकारी दिएका छन्। संक्रमित व्यक्ति 34 वर्षीय पुरुष रहेको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको देवकोटाले जानकारी दिएका छन्। प्रवक्ता देवकोटाले अरू पनि संक्रमित हुन सक्ने बताउँदै क्वारेन्टाइनमा बस्न अनुरोध गरेका छन्। र उपत्यका बाहिर देखिएको यो पहिलो संक्रमण हो। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। मुटुको चालमा समस्या आएपछि मनमोहन सेन्टर महाराजगञ्जमा 20 घण्टा राखेर उहाँलाई डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ। उहाँ डिस्चार्जपछि आफ्नो सरकारी निवास बालुवाटार पुग्नुभएको छ। उहाँको 24 दिन अघि मात्र शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पाइएको छ। जोन्सनले ट्विटरमा भिडियो पोस्ट गरेका छन्, जसमा आफूलाई पछिल्लो 24 घण्टामा ज्वरो आउनुका साथै खोकी लागेको बताएका छन्। मेडिकल अफिसरको सल्लाह अनुसार परीक्षण गर्दा नतिजा पोजिटिभ पाइएको भन्दै उनले भनेका छन्, म घरबाटै काम गरिरहेको छु। विश्व क्रिकेटको सबैभन्दा धनी प्रतियोगिता आइपिएलमाथि अहिले स्थगित गर्नुपर्ने चर्को दबाव रहेको छ। यसअघि पछाडि सार्ने निर्णय भइसकेको प्रतियोगिता नयाँ तालिका अनुसार अप्रिल 15 देखि सुरु हुनुपर्ने हो, तर अहिले पुरा प्रतियोगितामै अन्यल छाइरहेको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई अहिलेसम्म प्रतियोगिताबारे केही भनेको छैन, तर भारत स्वयं कोरोना भाइरस संक्रमणबाट बच्न सङ्घर्षरत रहेको स्थितिमा खेलकुद सबैभन्दा कम प्राथमिकतामा पर्न थालेको छ। भारतमा बुधबार मात्र 21 दिनको लकडाउन सुरु भएको स्थितिमा प्रतियोगिताको तयारी असम्भव जस्तै छ। भारतले यसबीच अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान सबै रद्द गर्नुका साथै कसैलाई पनि प्रवेश आज्ञा दिने गरेको छैन। हवस् त, आजको लागि टप 5 न्युज यति नै। हाम्रो भेट भोलि हुनेछ। नमस्कार।